यो हो क्रेटा इभी। रेगुलर क्रेटा जस्तै छ झट्ट हेर्दा, तर यसमा धेरै चिजहरू, धेरै फिचर्सहरू, आधुनिक हुन्डाईले बनाएका गाडीहरूको फिचर्स समेटिएको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ 407 किलोमिटर रिमेनिङ रेन्ज भनेर देखाइरहेको छ। यो चाहिँ ठुलो ब्याट्री प्याक हो जस्तो लाग्छ मलाई। यसको मैले टोटल ब्रिफ लिइसकेको छैन। यहाँ छ 99% ब्याट्री। अब हामी गाडीमा बसिसकेका छौँ र हामी चाँडै नै यसको टेस्ट ड्राइभ सुरु गर्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यसको स्टेरिङ अहिले नेपाली बजारमा उपलब्ध रहेको कोना इलेक्ट्रिकको जस्तै छ, तर यहाँ तपाईँ यसलाई चाहिँ अलिकति डिफ्रेन्सिएट गर्नको लागि कलर एसेन्टहरूको चाहिँ प्रयोग गरिएको छ। ड्यासबोर्ड सेम छ, यो कर्भ नै छ नेपाली बजारमा जुन छ। यसको यहाँ अलिकति यो फिजी बटमहरू छ, यो फिजिकल बटमहरू चाहिँ आजभोलि खासै आइँदैन, तर यद्यपि यो टच हो, किन भन्दा यो यस्तो घुमाउनु पर्ने गर्ने केही छैन। सेन्टर कन्सोल पनि गजबको छ। अहिले चाइनिज गाडीहरूले जसरी सिटमा चाहिँ भयङ्कर ठुलो परिवर्तन ल्याएर मेमोरी सिट, welcome सिटहरू युज गरेको छ, हुन्डाईले पनि यसमा चाहिँ मेमोरी सिटहरूको प्रयोग गरेर लिएर आएको छ। अहिले हामी इन्डियाको नेसनल हाइवे, यो चेन्नईको नेसनल हाइवेमा यसलाई ड्राइभ गरिरहेका छौँ। गाडीमा चार्ज 98% छ, 1% चार्ज हामीले खर्च गऱ्यौँ, किन भन्दा हामी टेस्ट ड्राइभमा पनि छौँ, हामी यसलाई टेस्ट गरिरहेका छौँ। एसी चलिरहेको छ गाडीमा। गाडीमा 3 जना छौँ भनेको। अब यो गाडीको रेन्जको बारेमा हामी हाम्रो यो डिस्टेन्स कम्प्लिट गर्दाखेरि हामी 100 किलोमिटरभन्दा बढी, 110 किलोमिटरको आसपास चलाउँछौँ यसलाई। यो चलाइसकेपछि यसको पर्फर्मेन्सका बारेमा अथवा यसको चाहिँ ओभरअल रेन्जका बारेमा म तपाईँहरूसँग कुरा गर्ने नै छु। अहिलेलाई चाहिँ यति भनौँ, क्रेटा जुन लेभलको कोनाको पावर छ त्यही पावरमा आएको छ। यसको सबैभन्दा बलियो पक्ष मलाई लागेको यसको पावर हो। सँगसँगै नेपालमा सबैभन्दा बढी चासो दिइने अर्को कुरा के हो भन्दा यसको ग्राउन्ड क्लियरेन्स हो। यो ग्राउन्ड क्लियरेन्सको मामलामा पनि यो गाडी एकदम पर्फेक्ट देखियो, किन भन्दा 200 एमएम ग्राउन्ड क्लियरेन्स छ भनेर कम्पनीले हिजो हामीलाई इन्फर्मेसन दिएको छ। चाँडै नेपाल आउने यो गाडीका बारेमा फुल रिभ्यू तपाईँहरूका माझ राख्ने नै छु। अहिलेलाई चाहिँ हामीलाई हेर्दै गर्नुहोला। यसको कम्प्लिट ड्राइभ पछाडिको रिभ्यू तपाईँहरूमाझ म प्रस्तुत गर्नेछु। Thank you.